Om Shanti, good morning. बापदादाका प्यारा प्यारा होली हंस बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल भदौ 21 गते शुक्रबार, तदनुसार 6 सेप्टेम्बर 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिम्रो यो पढाइ आम्दानीको स्रोत हो। यस पढाइद्वारा 21 जन्मको लागि कमाइको प्रबन्ध हुन्छ। बाबाले आज हामीलाई प्रश्न सोध्दै हुनुहुन्छ, मुक्तिधाममा जानु कमाई हो वा घाटा? उत्तरमा बाबा भन्नुहुन्छ, भक्तहरूको लागि यो कमाई हो, किनकि आधा कल्पदेखि शान्ति माग्दै आएका छन्। धेरै मेहनतपछि पनि शान्ति मिलेन। अब बाबाद्वारा शान्ति मिल्छ, अर्थात् मुक्तिधाममा जान्छन्। यो पनि आधा कल्पको मेहनतको फल भयो। त्यसैले यसलाई पनि कमाई भनिन्छ, घाटा होइन। तिमी बच्चाहरूले त जीवन मुक्तिमा जाने पुरुषार्थ गर्छौ। तिम्रो बुद्धिमा अहिले सारा विश्वको इतिहास भूगोल नाचिरहेको छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, यस पतित फोहोरी दुनियाँबाट बेहदको वैराग्य राखेर आत्मालाई पावन बनाउने पुरा पुरा पुरुषार्थ गर्नु छ। एक बाबाकै आकर्षणमा रहनु छ। नम्बर 2, ज्ञानको धारणाद्वारा आफ्नो ब्याट्री भर्नु छ। ज्ञान रत्नले स्वयंलाई धनवान बनाउनु छ। अहिले कमाइको समय हो, त्यसैले घाटाबाट बच्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। ज्ञान रत्नहरूलाई धारणा गरेर व्यर्थलाई समाप्त गर्ने होली हंस भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, होली हंसका दुई विशेषताहरू हुन्छन्। एउटा हुन्छ ज्ञान रत्न लिनु र अर्को निर्णय शक्तिद्वारा दुध र पानीलाई छुटाउनु। दुध र पानीको अर्थ हो समर्थ र व्यर्थको निर्णय। व्यर्थलाई पानी समान भनिन्छ र समर्थलाई दुध समान। त्यसैले व्यर्थलाई समाप्त गर्नु अर्थात् होली हंस बन्नु। हर समय बुद्धिमा ज्ञान रत्न चलिरहोस्, मनन चलिरहोस्, तब रत्नहरूद्वारा भरपूर हुनेछौ। स्लोगनमा बाबा भन्नुहुन्छ, सदा आफ्नो श्रेष्ठ स्थितिमा स्थित रहेर विरोधलाई समाप्त गर्ने नै विजयी आत्मा हो। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म होली हंस हुँ, म होली हंस हुँ। ओम शान्ति।